अब ट्रान्सपोर्टेसन प्लानिङको अलिकति कुरा गर्दाखेरि तपाईँको ट्रान्सपोर्टेसन भने चाहिँ किन इम्पोर्टेन्ट भयो त हामीहरूको लागि होइन, त्यो विषयमा अलिकति कुरा गर्नुलाई। ट्रान्सपोर्टेसनले चाहिँ हामीलाई अब एक ठाउँबाट अर्को ठाउँ जानलाई सजिलो बनाउँछ। अब पहिले सुरुमा हामीले विचार गर्दाखेरि धेरै पहिला वर्षौँ अगाडि चाहिँ मान्छेहरू नर्मली अब हिँडेर नै ट्रान्सपोर्टेसन गर्थे होइन। त्यसपछि अब विल्सको इन्भेन्ट भयो, रोड्सहरूको इन्भेन्सन भयो, भनौँ न इनोभेसन भयो। त्यसपछि चाहिँ नि कार्ट्सहरू हुन थाल्यो, अब एनिमल ड्रिभेन भेहिकल्सहरू जस्तै अब हर्स राइडिङ, त्यसपछि तपाईँको अब कार्ट्सहरू भयो होइन, व्यागन्सहरू जस्तो टाइपको कुराहरू हुन थाल्यो। त्यसपछि रोड्सहरू चाहिँ चाहिन थाल्यो है। अनि त्यसपछि मान्छेहरूले के गर्न थाले भने अब गभर्मेन्टहरूले मान्छेहरूले चाहिँ अब ल्यान्ड डेडिकेट गर्न थालेको, पब्लिक ल्यान्डहरू जसमा चाहिँ सबैजना मिलेर हिँड्न मिल्यो होइन। पहिला त अब ट्रेल हुन्थ्यो नर्मली, अब कसको ल्यान्ड हो के हो भन्ने त केही हुँदैन थियो होइन। पब्लिक ल्यान्डहरू चाहिँ डेडिकेट गर्न थाल्यो, त्यो चाहिँ पब्लिक सबैजनाको इन्ट्रेस्ट मिल्ने गरी होइन। त्यसपछि अब त्यो पब्लिक ल्यान्ड जहाँ चाहिँ ट्रान्सपोर्टेसनको एक्सेस हुन्छ नि, त्यो एक्सेस चाहिँ एकदमै यो अटोमोबिलहरू गाडीहरू आउनु थालेपछि चाहिँ यसको एक्सेस चाहिँ स्पेसिफिकली भेहिकल ड्रिभेन ट्रान्सपोर्टेसन मात्र हुन थाल्यो कि सर्फेस ट्रान्सपोर्टेसनमा। जस्तै तपाईँको लागि अब कार भयो भने पाइयो एक्ट त्यो ठाउँ त्यो चलाउनको लागि त्यो ल्यान्ड सबैलाई एक्सेस हुनुपर्ने ल्यान्ड, तर उसले कारवालाले मात्रै पायो। अथवा अब बसको लागि पैसा तिर्न सक्ने मान्छे छ भने बसमा चढ्न पायो, नभए त्यसले हिँड्नु पर्यो। अब पुरानो सिटीहरूमा चाहिँ नि, पुरानो सिभिलाइजेसनहरूमा चाहिँ कस्तो देखिन्छ भने, किनभने यो स्टार्टिङदेखि नै चाहिँ वाकिङ र होइन मिनिमलिस्ट ट्रान्सपोर्टेसन एक्सेस जो चाहिँ पाउन सकिन्छ विदाउट टु मच एक्सपेन्स, जस्तै अब वाकिङ बाइकिङहरू हुन्छ नि, तिनीहरू चाहिँ अहिले पनि पाउँछ। जस्तै युरोपियन कन्ट्रिजहरू भयो, तपाईँको एसियन कन्ट्रिजहरू जस्तै नेपाल, इन्डिया, यहाँ चाहिँ नि अब एक्सेस टु अटोमोबिल्स नभएको भएर तपाईँको वाकिङ र साइक्लिङ चाहिँ नि पाइन्छ भनौँ न। फुटपाथहरू अलिअलि बनाइदिया हुन्छ, अलिअलि एक्सेस हुन्छ। तर अहिले चाहिँ नि अब डेभलपमेन्टको प्रोसेसमा अब डेभलपमेन्ट नयाँ डेभलपमेन्ट हुँदाखेरि चाहिँ नि फोकस चाहिँ नि बढी जसो ट्रान्सपोर्टेसनमा चाहिँ कस्तो ग्रुपलाई हुन्छ, जो ग्रुपलाई अटोमोबिललाई प्रिफर गर्ने ग्रुपहरूलाई चाहिँ बढी त्यो ल्यान्डको एक्सेस हुन थाल्यो कि। जस्तै अब इक्जाम्पलको लागि लिनु पऱ्यो भने तपाईँको 100 फिटको बाटो छ भने त्यसमा 80, 90, 95 फिट चाहिँ नि गाडीहरूको लागि डेडिकेट हुन्छ होइन, वाकिङ र बाइकिङको लागि छैन। घोडा चलाउनेको लागि त ठाउँ नै छैन अहिलेको अर्बन एरियाहरूमा होइन। त्यो पनि एउटा जसले जोसँग घोडा छ, जोसँग चाहिँ खुट्टा छ हिँड्न मिल्ने, उसलाई चाहिँ नि बाध्यताले चाहिँ नि उसले कम सेयर पाइरहेछ कि। यो फेयरनेसको कुराहरू आउँछ होइन, इक्विटीको कुराहरू आउँछ। त्यसमा चाहिँ कतिको इक्विटेबल छ त? अब जसले अफोर्ड गर्न सक्दैन, गाडी अफोर्ड गर्न सक्दैन, उसले चाहिँ नि कम ठाउँ पाउने, जो चाहिँ एउटा मान्छे एउटा गाडीमा चढ्ने अनि त्यसपछि 10 फिट 100 फिटमा 10 फिट एउटा मान्छेले खाइदिन्छ भने अनि त्यो कुरालाई चाहिँ नि अब अलि अहिलेको सिनेरियोमा चाहिँ अब बढी जस्तो यो पब्लिक ट्रान्सपोर्टेसनहरू होइन, ट्रान्जिट भन्छ, जस्तो ट्रान्जिट भनेको रेल बसहरू भयो होइन, यिनीहरू सर्भिसहरूले चाहिँ मास ट्रान्जिट दिन सक्ने भयो। अब इन्स्टेड लाइक एउटा मान्छेले चाहिँ 10 फिट लिनुको साटो अब 20 फिटको बस भयो भने त त्यसमा त अब 20देखि 40जना मान्छेसम्म पनि अटाउनु मिल्यो। भनेपछि इफिसियन्टली चाहिँ नि त्यो पब्लिक ल्यान्डको युटिलाइजेसन हुन्छ होइन। अनि अब अर्को यसको पोजिटिभ एस्पेक्ट भनेको अब इफिसियन्ट भएपछि, इफिसियन्सी हाई भएपछि, कम इफिसियन्सी भनेको के, कम कस्टमा धेरै धेरै सर्भिस दिन सक्ने, इफिसियन्सी हाई, 100% इफिसियन्ट भनेको अब लगभग 100% इफिसियन्ट त कस्ट त लागि नै हाल्छ होइन। तर यो नयाँ कन्सेप्टहरू चाहिँ अब धेरै युरोपियन कन्ट्रिजहरूमा त्यो अब पुरानो सिभिलाइजेसनको ग्रोथदेखि लिएर यिनीहरूको पहिलेदेखिको भएको भएर त्यो नेचुरली चाहिँ त्यो एडप्ट हुन सजिलो हुन्छ। जस्तै नेपालमा पनि नेचुरली एडप्ट हुन सजिलो हुन्छ मास ट्रान्जिट होइन। अहिले हामी काठमाडौँमा पनि हेर्न सक्छौँ, अब प्राइभेट मार्केटले चाहिँ नि ट्रान्सपोर्टेसनलाई ह्यान्डल गरेर आएको छ अहिले, पब्लिक ट्रान्सपोर्टेसनले खासै दिएको छैन। त्यही पनि जे होस् यो ट्रान्जिटको आइडिया चाहिँ नि पुरानो छैन होइन, युटिलाइजेसन भइरहेछ नेपालमा। त्यो चाहिँ धेरै राम्रो कुरा मान्नुपर्छ है। इन्डिया, नेपालहरू यिनीहरू कन्ट्रिजहरूमा चाहिँ हाम्रो कल्चरले र हाम्रो सिभिलाइजेसनले नै हामीलाई सहयोग गरेको छ कि मास ट्रान्जिटमा। अब अमेरिकन कन्ट्रिजहरू, डेभलप कन्ट्रिजहरूमा चाहिँ अब एउटा के स्टिगमा छ भने अब सबर्बन कल्चर भनेको बाहिर बाहिर ठुलो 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 सिट ल्यान्ड लिने, आफ्नो घर बनाउने होइन, आफ्नै गाडी हुने। अनि यो कल्चर चाहिँ अब अलिअलि उता सिफ्ट हुन मान्छेलाई चाहिँ नि यो कल्चरल सिफ्ट चाहिँ अलिकति यो वेस्टर्न इन्फ्लुएन्सले गर्दा पनि त्यो कल्चर उतातिर जानु खोजिरहेको छ कि। मिन वाइल यतातिरको अब अर्बन सबर्बन एरियामा जहाँनिर चाहिँ नि सेन्ट्रल सिटीबाट टाढा बस्ने, ठुलो गाडी किन्ने, ठुलो घर किन्ने, ठुलो जग्गा हुन्छ, अब जहाँ जाँदा पनि गाडीमै जानु पऱ्यो, इफिसियन्ट त भएन। यो यसले गर्दाखेरि चाहिँ के गर्यो भने पब्लिक ट्रान्सपोर्टेसनमा धेरै ठुलो बर्डन आयो क्या। जस्तै अब एक माइल बाटो बनाउँदाखेरि 100जना हिँड्न सक्थे पहिला नजिक नजिकै बस्यालाई भने, अब टाढा टाढा बस्ने भएको भएर पब्लिक ट्रान्सपोर्टेसनको लेन्थ बढाउनु पऱ्यो होइन, लामो लामो बाटोहरू बनाउनु पऱ्यो, लामो लामो बस राउटहरू राख्नु पऱ्यो, लामो लामो तपाईँको रेल राउटहरू राख्नु पऱ्यो होइन। त्यसले चाहिँ नि इफिसियन्ट चाहिँ ट्रान्सपोर्टेसन इफिसियन्सीमा घट्यो। भनेको अब 100 फिटको बाटो थियो भने त्यसमा अब 10 फिट एउटा गाडीले लिन्छ, फेरि अर्को 10 फिट अर्को गाडीले लिन्छ, फेरि अर्को 10 फिट अर्को गाडीले एउटा मान्छेले लिन्छ होइन। भनेपछि एकचोटिमा 10जनाले मात्रै, अब लेम्यान्सको टर्ममा बुझ्नु पर्दाखेरि 10जनाले मात्रै एक्सेस पाएको जस्तो देखियो सही सही मानेमा होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले पब्लिक ट्रान्सपोर्टेसन सेक्टरमा अब यो अमेरिकन कन्ट्रिजहरूमा चाहिँ अलिक बर्डन भइरहेछ क्या। लोकल गभर्मेन्टहरू नर्मली चाहिँ यो ट्रान्जिट, कम्युट ट्रान्जिट चाहिँ लोकल गभर्मेन्टहरू भनेको सिटी म्युनिसिपालिटिजहरू भए होइन, तिनीहरूमा बर्डन बढ्यो। किनभने स्टेटले त हाइवेहरू मात्रै हेर्छ, फेडरल गभर्मेन्टले हाइवे मात्रै हेर्ने भयो। जस्तै इन्टरस्टेट हाइवेहरू यता दुनियाँ यताउता चाहिँ अलिअलि फेडरल गभर्मेन्टले सुरुमा इनिसिएट गरेको थियो, तर कम्प्लिटली स्टेटमा चाहिँ त्यो उ छ क्या यो फेडरलिजमले गर्दाखेरि होइन। ट्रान्सपोर्टेसनको हाइवे चाहिँ स्टेटले हेर्छ, यो लोकल मान्छेले अब घर अफिस जाने घर जाने यो कुराहरू चाहिँ स्टेटले हेर्दैन, त्यो चाहिँ लोकल गभर्मेन्टलाई त्यो बर्डन छ क्या। अनि अर्को त्यसले गर्दाखेरि चाहिँ के समस्या देखिन्छ भने तपाईँको अब लङ टर्ममा चाहिँ फाइनेन्सियल स्ट्रेनहरू आउँछ क्या पब्लिक सेक्टरमा। अहिले देखिरहेका छौँ तपाईँको धेरै सिटीहरूमा, अब क्यालिफोर्निया एउटा इक्जाम्पल हो जहाँनिर चाहिँ तपाईँको पब्लिक ट्रान्जिटलाई चाहिँ अब अलिकति ट्याक्स सपोर्ट नगर्ने हो भने इन्डिपेन्डेन्टली चाहिँ मार्केट ड्रिभेन इकोनोमीले धान्न सक्छ। जस्तै बिजनेसम्यानले चाहिँ म पब्लिक म ट्रान्जिट चलाउँछु भन्यो भने त्यो चाहिँ अब धान्न धेरै गाह्रो हुने भयो, किनभने इफिसियन्सी छैन, पैसै छैन। 20 माइल चलाएर चाहिँ नि 5जना मान्छे ओसार्नुभन्दा उसले त अब उबर चलाउँछ, उसले उबर चलाएर चाहिँ नि उ गर्छ, अथवा के भन्छ नेपालमा अब दुनियाँ छ नि होइन, राइड सेयरवाला एपहरू छन्, दुनियाँहरू छन्, अब त्यसले त ऊ चलाउ त्यस्तोमा फोकस गर्छ। अब त्यसले के गर्यो भने इफिसियन्सीमा कम भयो कि अब उही एउटै गाडीमा एउटै मान्छे दुईवटा मान्छे ट्रान्सपोर्ट गर्नुपर्ने भयो कि, जब कि यो पब्लिक ट्रान्जिटलाई फोकस गरेर डेभलपमेन्टहरू अगाडि बढाउने हो भने, ल्यान्ड प्लानिङ पनि त्यही हिसाबले गर्ने हो भने चाहिँ तपाईँको धेरै मास ट्रान्जिटमा अब धेरै इफिसियन्ट तरिकाले अब 40जना 50जना एउटा गाडीमै ट्रान्सपोर्ट गर्न सजिलो भयो होइन। त्यो हिसाबले चाहिँ यो अलिकति पब्लिक ट्रान्जिटमा चाहिँ अलिकति एफोर्ट लाउनु पर्ने देखिन्छ क्या।